नमस्कार तपाईँ सम्पूर्ण मित्रहरूलाई स्वागत छ। केही भाग यताबाट हामीले एकदमै चर्चित उपन्यास राधाको वाचन गरिरहेका छौँ र आज हामी पाँचौँ भागको वाचन गर्दैछौँ। चौथो भागमा जहाँ अन्त गरेका थियौँ त्यहीँबाट हामी सुरु गर्दैछौँ। अब सुरु हुन्छ राधाको बाँकी अंश। गम्भीर भएर अक्रूरजी बोले, तपाईँको प्रस्ताव साह्रै महत्त्वपूर्ण छ। इतिहासले हामीलाई नै यो कामको जिम्मा लगाएछ। इतिहासले दिएको जिम्मा हामीले नलिई हुँदैन। यो काम कठिन छ गर्गजी, तर तपाईँ निश्चिन्त हुनुहोस्, म यो जिम्मा पुरा गर्नेछु। तपाईँ आइहाल्नुभयो। एकपल्ट महाराज कंसलाई पनि भेटेर फर्कनुहोला। सक्नुभयो भने तिनका मनमा अज्ञात भय उत्पन्न गराउनुहोला। नसके अत्याधिक प्रशंसा गरी प्रसन्न तुल्याएर प्राप्त केही धन दौलत लिइजानुहोला। केटाहरूलाई तालिम खर्चमा काम लाग्छ। केही दिन अक्रूरजीकै पाहुना भई गर्गजीले राजा कंसको दर्शन गरे। सुरुमा उनले कंसको मनमा भय भर्ने प्रयास गरे, तर पछि उनलाई लाग्यो कंसका मनमा भयको मात्रा वृद्धि भयो भने झन् धेरै विनाश गर्नेछ, झन् धेरै हत्या र अपराधहरू गर्नेछ। अनि ऋषिले कंसको वीरताको प्रशंसामा निकै समय खर्च गरे। उनले कंसको न्यायकारिता, बहादुरी, साहस, उसका राज्यमा जनताको सुख शान्ति र सन्तुष्टि आदिको अधिक व्याख्या गरिरहे। गर्गजीका बाणीले कंस ज्यादै प्रसन्न भयो। तैपनि अन्त्यतिर कुनै खासै महत्त्व नदिए झैँ सोधिहाल्यो मनको पिर। गर्गजी, ब्रजमा गोकुलहरूको अवस्था ठिकै त छ? वृषभानु, नन्दरायहरू के गर्छन्? धेरै काल भयो मेरो उनीहरूसँग भेट नभएको। मित्र नन्दराय र वसुदेव दुवै घनिष्ठ थिए मेरो युवाकालमा। हामीले धेरै रमाइला र सुखपूर्ण क्षणहरू संयुक्त रूपमा व्यतीत गरेका छौँ। तिनका बालबच्चाहरूको अवस्था के छ? मैले नन्दजीलाई तपाईँको छोरो पठाइदिनुहोस्, म त्यसको राम्रो हेरविचार शिक्षा दीक्षाले सुशोभित गरी मेरी भान्जी एकनंसासँग बिहे गराइदिन्छु भनी खबर पठाएको थिएँ, तर तिनले पुत्र पठाएनन्। कंसको कुरा सुनेर गर्गजी भित्रभित्रै हाँसे। उनको ओठसम्मै उठेर आयो भित्री मुस्कान। भने, महाराज, नन्दजी र यशोदालाई अहिले ठुलो पिर परेको छ। तिनीहरूले बुढेसकालमा एउटा छोरो त पाए, तर त्यो साह्रै बदमास निस्क्यो। घरभित्र मात्र होइन, गाउँभरि नै त्यसको चकचकले उत्पात मचाएको थियो। अझ वसुदेवकी दोस्रो पत्नीपट्टिको पुत्र बलरामको सङ्गत भएपछि त गाउँ नै त्राहिमाम भएको थियो। गाउँभरिका कुमारी केटीहरूको अवस्था उस्तै असुरक्षित, कसैका घरमा दही र मक्खन सुरक्षित नरहने, सबैले उनीहरूलाई अतिरिक्त कर तिर्नुपर्ने, लडभिड गर्ने, जहिले मारकाट मात्र भइरहने। ब्रज जस्तो शान्त क्षेत्रमा यी दुई केटाहरू हुर्किएपछि एक दिन पनि ब्रजवासीहरू सुखले बसेका थिएनन्। गाउँभरिका अल्लारे केटा जति सबैलाई पछि लगाएर दुवै केटा हिँडिरहन्थे। कैयौँपल्ट नन्दजीका आँगनमा केटाहरूको विषय लिएर कचहरी बस्यो। कैयौँपल्ट गाउँलेहरूले वृषभानुकै अघि पनि उजुर पुर्याए, तर के गर्नु? वृषभानुकै पुत्री राधा समेत कृष्णसँग एकोहोरो भएर लागेकीले उनी पनि विवश जस्ता थिए। गर्गजीको कुराले कंसको अनुहार लाल लाल हुँदै गयो। तिनमा रिसको पहारो चढेको प्रष्टै देखिन थाल्यो। गर्गजीले थपे, महाराज, कतिपल्ट बिचरा नन्दजीले तिनीहरूको ग्रह शान्तिका लागि पूजापाठ पनि लगाइसके। सबै ज्योतिषीहरू भन्छन् कृष्णका हातबाट ठुलो मान्छेको वध लेखिएको छ। मैले पनि त्यस केटाको कुण्डली एक दुईपल्ट हेरेँ, त्यसको अचम्मको कुण्डली छ। त्यसको डर लाग्छ ज्योतिषीहरूलाई त्यसका ग्रह देखेर। साधारण मानिसका कुलमा त त्यस्ता बच्चाहरू जन्मदै जन्मदैनन्, जन्मी गए पनि ती बाँच्दैनन्। तर खै त्यो केटो कसरी हुर्किरहेछ? त्यसको औछर देख्दा त उहिले नै रुखबाट लडेर, पानीमा डुबेर, पशुले हानेर, सर्पले डसेर, भिरबाट खसेर कुनै न कुनै अपगति परेर मरिसक्नुपर्ने, तर त्यो अचम्मले हुर्किरहेको छ। केही समय भयो महाराज, दुवै केटा एकाएक गाउँबाट हराएका छन्। तिनीहरू हराउनुका पछि गाउँमा अनेक खाले चर्चा छन्, प्रमाणित केही पनि छैन। तैपनि भित्रभित्रै गाईगुई छ। तिनीहरू कतैतिर गएर सैन्य दस्ता निर्माणमा लागेका छन् रे। तिनीहरू कुनै राज्यमाथि लडाइँ गर्ने योजनामा छन् रे। हुन त ती फुच्चीहरूले के को राज्यमाथि हमला गर्न सक्नु र? त्यही पनि फटाहाको के विश्वास। गर्गका पछिल्ला कुराले भने कंसको अनुहारमा देखेको रिस एकाएक भयमा परिणत भयो। तिनी नराम्ररी डराएका जस्ता भए। ऋषि भन्दै गए, तर महाराजको नाम सुन्दा भने तिनीहरू डरले लकलक काँप्थे। कतिपय मानिसहरूले त तिनीहरूलाई धम्काउनु पर्यो भने महाराजको नाम लिएर मथुरामा उजुर गर्ने भन्नासाथ तिनीहरू ठन्डा हुन्थे। तिनीहरू गाउँबाट हराएपछि निकै दिनपछि उडुवा समाचार गाउँमा आएको थियो, तिनीहरू हस्तिनापुरतिर लागेरे भन्ने, तर त्यो पनि प्रमाणित छैन। अहिले भने गाउँ शान्त छ। बिचरा नन्द, यशोदा र रोहिणी भने शोकाकुल छन्। महाराजको प्रस्ताव लिएर अक्रूरजी स्वयं पुगेपछि त उनीहरू झन् शोकमग्न भएका छन्। गर्गजीको पछिल्लो अभिव्यक्तिले कंस प्रसन्न देखियो। उसले गर्गजीको अत्यन्त आदर तथा प्रशंसा गर्दै एक पोको स्वर्ण मुद्रा र केही गरगहनाहरू अर्पण गर्यो। दक्षिणाका सबै सामग्री लिएर तिनी ब्रज फर्के। गर्गजी मथुराबाट फर्केर आउँदा गाउँमा एक किसिमको आतङ्क मचिएको थियो। गाउँमा कोही केटाकेटी थिएनन्। गोकुल त युवाहरूबाट रित्तो जस्तो पो थियो। सारा वस्तु भएको सबै काम अब बुढाबुढीको भरमा थियो।
पहिला जस्तो दही घिउको उत्पादन पनि थिएन। एकाएक गाउँको आय स्रोत घटेको थियो। वृषभानु पुरै थला परेका थिए। उनको आर्थिक अवस्था पनि गिर्दो स्थितिमा थियो। गाउँमा आएको यस परिवर्तनले सम्पूर्ण दोष कृष्ण र बलरामको टाउकोमा थुप्रिएको थियो। त्यति शान्त ब्रजलाई नर्क बनाए दुईटा फटा केटाले भन्ने धेरैको मुखमा थियो। राजाले मार्न चाहेको एउटा बालकलाई उति बेलै मार्न दिएको भए आज यस्तो बखेडा खडा हुने नै थिएन भन्ने निकैको राय थियो। आफ्नै गाउँमा सर्प जस्तो विषालु बालक हुर्काइदिने नन्दरायप्रति पनि गाउँलेहरू खुसी थिएनन्। तिनीहरूमध्ये कतिले त चन्द्रभानुलाई भेटी अब गाउँको सुरक्षाको जिम्मा तिमीले लिनुपर्छ, वृषभानु र नन्दरायबाट ब्रजको स्थिति थामिँदैन भनी राय पनि दिए। तर चन्द्रभानुले त्यसको कुनै जवाफ दिएनन्। तिनी पहिला पहिलाको जस्तो जुरुके उचालिन छाडेका थिए। गर्गजीले गाउँलेहरूलाई सम्झाए, समय सधैँ एउटाको अधिकारमा हुँदैन। यसलाई हाँक्ने नयाँ नयाँ व्यक्तिहरू संसारमा आइरहन्छन्। प्रत्येक पुस्ताले आफ्नो युगमा आफ्नो अनुकूल बाटो खोज्छ। परिवर्तन हुने नै त्यसै गरी हो। हाम्रा पालामा हामीले गरेको भनेको हाम्रै अनुकूल मात्र थियो। हामीले गरेकैले मात्र आउने पिँढीलाई अन्तिमता दिँदैन। त्यसैले आफ्नो यौवनको गीत जसले पनि गाउँछ, अब नयाँ पुस्ताले नयाँ कुरा सोचिरहेको छ। तिनीहरू आफ्नै युगको निर्माणमा लाग्न खोजिरहेका छन्। तिनीहरूलाई त्यसो गर्न दिनुपर्छ। फेरि हामीले छेकेर पनि ती कहाँ छेकिन्छन्? तिनीहरू समयका प्रवाह हुन्। हेर्दा पो ती हाम्रा सन्तान देखिन्छन्, तर ती कहाँ हाम्रा सन्तान मात्र हुन् र? ती त भविष्यका अग्रज हुन्। तिनले भोलिलाई कुनै ऐतिहासिकता जिम्मा दिनु छ। गर्गजीको कुरा गाउँलेहरूले बुझेनन्, तर ऋषिले पनि छोराछोरीको बाटो समर्थन गरेको पाउँदा पनि उनीहरूको कता कता चित्त बुझे जस्तो देखियो। गर्गजी मथुराबाट फर्किएको 2 सातापछि दुईटा नयाँ मान्छे गाउँमा देखा परे। नयाँ मान्छे देख्न साथ अचेल ब्रजवासीहरू डराउन थालेका थिए, तर तिनीहरूले गर्गजीलाई भेट्न चाहेपछि त्यसको पनि चाँडै निवारण भयो। गर्गजीले गाउँलेहरूलाई भनिदिए, तिनीहरू तीर्थाटनका भेटिएका उनका मित्रका पुत्र हुन् र आफ्ना पिताजीको समाचार लिएर उनलाई भेट्न आएका। केही दिन ती दुई जवान गर्गजीकै पाहुना भए। सँगै गाउँ घुमे, जङ्गल विहार गरे। गर्गजीको सङ्गत लागेपछि कसैले वास्ता पनि गरेन। गर्गजीले तिनीहरूलाई तालिम केन्द्रमा पुर्याइदिए। आफ्ना अघि नयाँ मान्छे देखेर हच्किएका केटाहरूलाई ऋषिले उनीहरूको प्रशिक्षणका लागि अक्रूरजीका तर्फबाट आएका भनेपछि सबै खुसी भए। सबैले अत्यन्त आदरका साथ तिनीहरूको स्वागत गरे। तालिम केन्द्र निकै व्यवस्थित भएको थियो। तिनीहरूले हात हतियार तथा खाद्य पदार्थ राख्न केही सुरुङ पनि तयार गरिसकेका थिए। राति बास बस्नका लागि पनि राम्रै व्यवस्था थियो। हात हतियार बनाउनेहरू पनि काममा व्यस्त थिए। अर्थात् लाग्थ्यो वास्तवमा यो ठुलै युद्धको तयारी हो। गर्गजीले भने, तिमीहरूले खर्चको पिर नगर्नु, जे आवश्यक हुन्छ कुनै सूत्र मार्फत मलाई खबर गर्नु, म सबै बन्दोबस्त मिलाउँछु। राम्रो तालिम लिनु गुरुहरूबाट। उनले थपे, युवा युवतीहरू सबैलाई सम्बोधन गर्दै, तिमीहरू सबै एउटा साँच्चैको युद्धमा निस्केका छौ। एउटा ठुलो परिवर्तन ल्याउनु छ तिमीहरूले। तिमीहरूले आफ्ना सबै सुख शैल र भोगविलास बिर्सनुपर्छ। लक्ष्यमा पुग्नका लागि मार्गमा देखा पर्ने हरेक अवरोध सहजै पन्छाउन सक्नुपर्छ। तिमीहरूको यो उमेर तिम्रा हरेक अठोट र प्रतिज्ञाहरूको बाधक पनि छ। तिमीहरूले लक्ष्य भुलेर शरीरको मात्र कुरा सुन्यौ भने त्योभन्दा ठुलो दुर्गति केही हुँदैन। अझ तिमी छोरीहरूले कुनै भुल गर्यौ भने यो युद्ध क्षेत्रबाट वीराङ्गना भएर होइन, अबला भएर बिना पतिको पुत्र लिएर गाउँ फर्किनेछौ। होस गर्नु। सबैले लाजले टाउको निहुराए। ऋषिले थपे, यो लजाउने बेला होइन, भावनालाई दबाउने बेला पनि होइन। सबै कुरा खुला र प्रष्ट हुनुपर्छ। भावलाई दमन गरेर कोही मुक्त हुन सक्दैन, त्यसलाई व्यक्त गरेर मात्र मुक्त हुन सकिन्छ। हिजो तिमीहरू कृष्णसँग रात रातभर नाच्थ्यौ, अब आज कृष्णका लागि यो शरीरको तृष्णालाई केही समय थाँती राख। यो युद्ध समाप्त भएपछि तिमीहरू सबैको इच्छा पूर्ति गर्न हामी सबैले मद्दत गर्नेछौँ। अन्त्यमा भने, मलाई गोप्य रूपमा भेट्नु, कसैलाई शङ्का नहोस्। कृष्ण र बलराम घर छोडेर हिँडेपछि उनीहरू कसैका सम्पर्कमा थिएनन्। मैले कृष्णसँग कम्तीमा महिनामा एकपल्ट तिमीले मसँग भेट्न आउनुपर्छ भनेकी थिएँ। तिनले त्यस्तो सम्भव नहोला राधा, तर म तिम्रो सम्पर्कमा रहिरहनेछु भनेका थिए। कृष्णको मलाई ठुलो भरोसा थियो। तिनले यसरी माया मारेर जालान् भन्ने लागेको थिएन। अर्को मनले सोच्थ्यो, तिनीहरू त राजाकै शत्रु भइसकेका मान्छे, तिनीहरूलाई अस्ति जस्तो सजिलो कहाँ होला। अब गाउँघरको अवस्था उत्साहजनक थिएन। संसारमै कहीँ नभएको आनन्द पनि भोगियो, संसारमै कहीँ नभएको दुःख पनि भोगियो। कति छोटो समयमा कति चाँडो चाँडो सबै कुराहरू भए। बुझ्दै जान्छु, यसमा मेरो मात्र दोष किमार्थ छैन भन्ने ठान्छु। पिताजी पक्षघातबाट ढलेपछि फेरि उठ्न सक्नु भएन। वैद्यहरूको औषधि मूलले सामान्य काम गरे पनि पूर्ण रूपमा स्वस्थ बनाउन सकेन। आमाको सबै समय पिताजीको स्याहार सुसारमा बित्थ्यो। घरका कति व्यवहारिक जिम्मेवारीहरू अब मेरो भागमा पनि आएका थिए। साथी सङ्गी पनि छुट्दै गएका थिए। सुशीलाहरू पनि आउन छोडेका थिए। बरु म आफै कहिलेकाहीँ यशोदा मातालाई भेट्न जान्थेँ। उहाँ र रोहिणी माताको अवस्था साह्रै दयनीय थियो। यशोदा मात्र होइन, कृष्ण पनि वसुदेवकै पुत्र हुन् भन्ने थाहा पाएर रोहिणी झन् व्यथित देखिन्थिन्।
दुवै वसुदेवका छोराहरू परिबन्धले एकाएक भूमिगत हुन पुगेका थिए। कति यत्नका साथ शत्रुका पन्जाबाट बचाएर ल्याइएका किशोरहरू शत्रुकै नाकनेर पुगेका थिए। गर्गजी मथुराबाट फर्केको थाहा पाएपछि म उहाँलाई भेट्न गएँ। उहाँले एकान्त पारेर भन्नुभयो, राधा, तिमीले अब ब्रजभरिकै नारीहरूलाई यो विलापबाट बचाउनुपर्छ नानी। यो युद्धमा तिम्रो पनि ठुलो भूमिका रहनेछ। अब जुन युद्ध हुन लागेको छ यो एउटा युगको अन्त्यका लागि थालिँदै गरेको युद्ध हो। यस युद्धमा बुढा, बालक, जवान, नारी, पुरुष, नपुंसक सबैले भाग लिनुपर्नेछ। अत्याचारले पराकाष्ठा नागेपछि त्यसका विरुद्ध उठेको विद्रोहमा प्रत्येक व्यक्तिको शारीरिक वा भावनात्मक संलग्नता अनिवार्य हुन्छ। तिमी बुद्धिमान छेउ, तिमीले कृष्णलाई जति जानेकी छेउ त्यति अरू कसैले जानेका छैनन्। अब यो युद्धमा कोही पनि एक्लो र अलग रहन सक्दैन। वर्षामा पानीबाट ओभानो कोही रहन नसके झैँ यो युद्धबाट अलग कोही रहँदैन। गर्गजीका कुराले मन अमिलो भयो। साँच्चै नै लडाइँ हुन्छ कि के हो भन्ने मनमा त्रास पस्यो। अस्ति मात्र लडाइँको कुरा सुन्दा सामान्य जस्तो लाग्थ्यो, तर अब यो साँच्चै हुन्छ भन्ने थाहा पाउँदा मनमा डर उत्पन्न भयो। मैले भने, गुरु, यो लडाइँ किन लड्नु पर्यो सबैले? कृष्णका शत्रु बनेका राजासँग वार्ता गरेर यो महाविनाश पन्छाउन सकिन्न? नानी, यो शत्रुता राज्य सत्ता प्राप्ति र भोगसँग सम्बन्धित छैन। यो शत्रुता प्राणसँग सम्बन्धित छ। राजालाई एउटा अन्धविश्वास छ, उनको मृत्यु कृष्णका हातबाटै हुन्छ। त्यसैले उनी कृष्णलाई नै समाप्त गर्न चाहन्छन्। तर कृष्णको हत्याले कंस अमर बन्लान् र गुरु? त्यसरी कंसले सोचिदिए यो दिन आउने नै थिएन राधा। मैले आफै कंसलाई भेटेर सम्झाउने ठुलो प्रयत्न गरेँ, तर तिनले शान्तिको पक्षमा मेरो कुनै कुरा सुन्न चाहेनन्। उनको एक सूत्रीय योजना छ, जसरी भए पनि कृष्णलाई समाप्त गर्ने। त्यसैले राधा, यो युद्ध हुन्छ। युद्धमा जित हार कसको हुन्छ भन्न सकिन्न। अत्याचारीहरूले पनि जित्न सक्छन्। तिनीहरूले विगतमा युद्धहरू जित्दै नआएका भए अत्याचार यो अवस्थासम्म आइपुग्ने पनि थिएन। अत्याचारीहरूले युद्ध हार्छन् र सत्यको विजय हुन्छ नै भन्ने छैन। सत्यले बारम्बार पराजय भोगिआएको छ। सत्यको पक्षमा लाग्नेहरूको विनाश भएको छ। एउटा अत्याचारी अनेक प्रपञ्च गरेर युद्ध जित्छ र विजय बनेपछि ऊ आदर्शताको रङ फेर्न थाल्छ। कालान्तरमा त्यही अत्याचारी नै इतिहासको आदर्श पुरुष बनिसकेको हुन्छ। त्यसैले विजय सधैँ सत्यको हुन्छ भन्ने विश्वास लिनु हुँदैन। विजय कलात्मक युद्ध पद्धतिको हुन्छ, साराको उच्च मनोबल र बौद्धिक संलग्नताले हुन्छ। मैले सोधेँ, गुरु, त्यसो भए यो युद्ध कसै गरी टार्न सकिन्न त? यो युद्ध नटेर्ने भयो राधा। युद्ध रोक्ने धेरै प्रयत्नहरू भयो। अक्रूरजी पनि परोक्ष रूपमा राजाको मनोबल घटाउने प्रयत्न गरिरहनु भएको छ। तर राजा यति जिद्दी छ कि ऊ जति डराउँछ त्यति नै आक्रामक र क्रूर भएर प्रस्तुत हुन थालेको छ। उसले अहिले मथुरा र त्यस वरिपरिका सबै गणराज्यहरूमा आफ्ना गुप्तचर पठाएर कृष्णहरूको खोजी गरिरहेको र जनताको मनोभाव बुझ्न चाहिरहेको छ। हाम्रै गाउँमा पनि अनेक रूप धारण गरी नयाँ नयाँ मानिसहरू देखा पर्ने गर्छन्। तिनीहरूबाट सतर्क रहनुपर्छ। साथै हाम्रै गाउँभित्रकै मानिसलाई पनि राजाले आफ्नो पक्षमा पारी सुराकी गराउने गरेकाले अत्यन्त सतर्कतापूर्वक हामीले पाइला चाल्ने बेला भएको छ। तिम्रा अधिकांश साथीहरू अहिले तालिम केन्द्रमा तालिम लिइरहेका छन्। गाउँमा तिमीले आफ्ना साथीहरू भेट्दिनौ। यसबेला तिम्रो महत्त्वपूर्ण भूमिका हुन्छ राधा। तिमीले लडाकुहरूका निम्ति आफ्ना पिताका कोषबाट सहयोग जुटाउन सक्छौ। उनीहरूलाई खाना र हतियार किन्न मद्दत गर्न सक्छौ। गर्गजीका कुराले म भित्रभित्रै त्रसित भएँ। आफू थाहै नपाई कुनै भयानक आँधीको चपेटामा पर्न लागेको अनुभव गरेँ। यत्रो दिनदेखि साथीहरूसँग भेट हुन नसकेको कारण थाहा भएपछि लाग्यो म त धेरै पछि छुटिसकेछु। समय र परिस्थिति कहाँ पुगिसक्दा पनि म त आफ्नै ठाउँमा उङ्गिरहेको पो रहेछु। युद्धको यत्रो डरलाग्दो तयारी भइरहेका बेला जीवन मरणको यो महायात्रामा युगले प्रवेश गरिसक्दा पनि म भने प्रेम र वियोगको गीत गाएर बसिरहेकी रहेछु। मैले भने, गुरु, म हजुरको आदेशको पालना गर्छु। यस युद्धमा म पनि सामेल हुन चाहन्छु। हेर नानी, तिमीले यस युद्धमा हतियार बोक्नु पर्दैन। तिमीले केवल दुईटा काम गर्नुपर्छ। एउटा, आफ्ना पितालाई सम्झाएर कोषबाट रकम परिचालन गर्नुपर्छ। अर्को, गाउँमा युद्धसँग त्रस्त अभिभावकहरूलाई सम्झाएर तिनका छोराछोरीहरूलाई युद्धका लागि अभिप्रेरित गर्नुपर्छ। दुवै कुरा मलाई सजिला लागे। म गर्गजीलाई उहाँका सबै आदेश पालना गर्ने वचन दिएर फर्केँ। मनमा अब सबै चित्रहरू, बाटाहरू, सपनाहरू गज्याङ मज्याङ भएका थिए। हिजोसम्म देखा परिरहेको भविष्य अब पूर्ण रूपमा ओझेल परिसकेको थियो। एकाएक मेरो मनमा रिस, डर, प्रेम सब एकैचोटि मिसिएर अव्यक्त अनुभूति उम्रन पुग्यो। घर आएर मैले आमा बालाई गर्गजीले भनेका सबै कुरा जस्ताको त्यस्तै राखिदिएँ। मेरा कुरा सुनिसकेपछि पिताजीले केही शब्दहरूमा र केही इसाराहरूमा भन्नुभयो, छोरी, अब यो सम्पूर्ण धन सम्पत्ति, राजपाट सब तिम्रै हो। यसलाई कसरी उपयोग गर्नुपर्छ आफै सोच्नु। धन सम्पत्ति भन्ने चिज खर्च गर्नकै लागि हुन्छ, तर त्यसको खर्च गर्नै पर्ने पनि ठाउँ हुन्छन्।
यसको सङ्ग्रह पनि कालान्तरमा खर्च गर्नकै लागि गरिन्छ। महान कार्यमा, यज्ञमा धन खर्च गर्नाले त्यसको सम्मान हुन्छ। युद्ध पनि एउटा ठुलो यज्ञ कर्म हो। त्यसमा हाम्रो सम्पत्तिको केही अंश प्रयोग हुनु राम्रो कुरा हो। तर हेर नानी, म अब काम नलाग्ने शरीरको भएँ, तिमी सम्हाल अब यो सबै व्यवहार। आमाले पिताजीका कुरा समर्थन गर्दै केही सतर्कतापूर्ण विचारहरू राख्नुभयो। उहाँले भन्नुभयो, तर नानी, हामीले युद्धलाई खुलेआम सघाउँदैछौँ भन्ने राजालाई थाहा हुनु हुँदैन, किनकि हामीलाई ब्रजको जिम्मेवारी दिएको तिनैले हो। भोलि उनले हामीलाई एकैछिनमा सर्वस्व हरण गरी सडकमा पुर्याइदिन सक्छन्। त्यसैले हामीले राजाको नजरबाट बाँचेर काम गर्नुपर्छ। ध्यान पुर्याउनु। आवश्यकता अनुसार कोषबाट रकम झिकेर गर्गजी मार्फत युद्धलाई सहयोगार्थ चन्दा पठाउन थाल्यौँ हामी। गाउँ त्यसै त्यसै आतङ्कित भएको थियो। मानिसहरूमा पहिला जस्तो जोस, स्फूर्ति, उल्लास थिएन। खेतीपाती दस्तु भाउतिर पनि तिनीहरूको ध्यान त्यति जान छोडेको थियो। ब्रजमा उत्पादित गोरसले मथुराको आधाभन्दा बढी माग पुरा गर्थ्यो। ब्रजमा उठ्ने राजस्वले मथुराको राज्यकोषमा महत्त्वपूर्ण भूमिका निभाउँथ्यो। प्रकृतिले ब्रजलाई आशीर्वाद दिएको थियो। ब्रजवासीको जाँगर, जोस, सिप र लगनशीलता पनि अतुलनीय थियो। तर यो युद्धको अन्यलले अब मानिसहरूमा उदासी छाएको थियो। खास गरी युवा पुस्ता बिस्तारै बिस्तारै गाउँ छोड्दै गइरहेका थिए। गाउँमा रोगी, वृद्ध वृद्धाहरूको मात्र उपस्थिति देखिन थाल्यो। काम गर्ने युवाहरूको अनुपस्थितिले प्रत्येक घरको व्यवहार लथालिङ्ग हुन थाल्यो। घर घरमा गुनासो थियो आफ्ना छोराछोरी हराएकोमा। आमाहरू कसैका आँखा ओभाना थिएनन्। बाबुहरू सबै चिन्तित र मौन थिए। एकजना चन्द्रभानु मात्र धक फुकाएर राजाको आलोचना गर्दै कृष्ण र बलरामको समर्थन गरिरहन्थे। एक दिन मलाई सम्झाउँदै चन्द्रभानुले भने, राधा, छोरी भए भनेर तिमी आफूलाई कमजोर नठान। छोरा र छोरीमा केही फरक छैन। प्रकृतिले दिएको लिङ्गीय भेद बाहेक बुद्धिमा, बलमा, चलाखीमा कुनै कुरामा तिमीहरू कमजोर छैनौ। बरु केटाहरूभन्दा तिमीहरूमा बढी शक्ति छ। तिमीहरू स्वयं भावनात्मक हतियार पनि हौ। आफ्नो रूपको लज्जाको अभिनय गरी शत्रुलाई पराजित गर्न सक्छौ। हेर, तिम्री सखी सुशीला अहिले युद्धका निम्ति तालिम लिइरहेकी छ। महिला लडाकुहरूको अग्रज भएर उसले आफूलाई र हामी सबैलाई बिर्सिसकेकी छ। उसको अब एउटै ध्यान छ, राजालाई परास्त गरी कृष्णलाई राजा बनाउने। चन्द्रभानुको त्यो जोसिलो र भरभराउँदो अनुहारसँग सुशीलाको लक्ष्य र प्रशंसाको व्याख्याले म मर्माहत भएँ। मलाई भित्र कहाँनिर पिलिक्क बत्ती बले झैँ केही कुराको सङ्केतको अनुभूति भयो। सुशीला युद्धमा भाग लिएर कृष्णको समीप हुन चाहन्छे, कृष्णकी प्रिया हुन चाहन्छे भन्ने भित्र कताबाट शङ्का उब्जियो। युद्धमय भावनामा कताबाट एकाएक युद्ध पराजितताको अनुभूतिले प्रवेश गर्यो। मैले थाहा पाएँ, एउटा युद्ध त करिब करिब मैले हारि नै सकेँ। सुशीलाले मैले थाहै नपाई नयाँ चाल चलिछ नयाँ बाटोतिरबाट। सुशीला जहिले पनि मेरी प्रतिद्वन्द्वी थिए। मिलनसार र आत्मीय भएर पनि मेरो सम्पूर्ण प्रतिस्पर्धा उसैसँग थियो। हक्की, राम्री, बलियी र साहसी थिए सुशीला। म भने नजर शर्मी, लजालु, लडभेड मन नपराउने आम महिला जस्तै थिएँ। सुशीलाका अघि म हरेक कुराले पराजित छु जस्तो लाग्थ्यो, तर पनि कृष्णको व्यवहारले मलाई सधैँ उत्साह प्रदान गर्थ्यो। मैले आफूलाई छोडिँदै गइरहेको अनुभव गरेँ। सुशीलाले आफ्नो यात्रा थालिसकेकी थिए। त्यस कार्यमा उसका पिता चन्द्रभानुको पूर्ण सहयोग पाएँ मैले। चन्द्रभानु पूर्ण रूपमा खुलेआम गाउँमा कृष्णको पक्षका सङ्गठक बनिसकेका थिए। त्यसैले पनि ब्रज कृष्णकै पक्षमा थियो। त्यसमा पनि थप ऊर्जा दिइरहन्थे चन्द्रभानु। सुशीलासँग मेरा अधिकांश सखीहरू जङ्गल पसिसकेका थिए। उनीहरू मलाई नभेटी मसँग कुनै राय नलिई जङ्गल पसे भनेको सुन्दा मनमा खिन्नता पलाएर आयो। तिनीहरूले मलाई किन विश्वास गरेनन् वा किन राय लिन आवश्यक ठानेनन् होला भन्ने कुराले निकै दिनसम्म पिरोलिरह्यो। एक दिन एउटा अपरिचित युवक मलाई भेट्न आयो। त्यो युवक ब्रजको थिएन, रहस्यमयी थियो त्यो। त्यसलाई देख्न साथ चन्द्रभानु र गर्गजीको भनाइ स्मरण भयो। कंसकै गुप्तचर हुनुपर्छ भन्ने पूर्ण विश्वास मनमा बस्यो। मैले त्यससँग सतर्कता अपनाउने सोचेँ, तर त्यसले मलाई अत्यन्त आदरभाव प्रकट गर्दै कृष्णको चर्चा गर्यो। कृष्णको चर्चा सुन्नासाथ अघिको मेरो सबै सतर्कता कता भाग्यो कता। मैले त आफूलाई यति विस्मृत गरिछु कि उसैलाई कृष्ण झैँ सम्झिन पुगेछु। पछि म ज्यादै लज्जित पनि भएँ आफैसँग। त्यस युवकले मसँग धेरै कुरा गरेन, एकदमै संक्षिप्त कुरा गरी गोजीबाट एउटा चिठी निकालेर दियो। खोलेर हेरे, कृष्णकै अक्षर थिए, लेखेका थिए तिनले, राधा, पल पलको स्मरणमा ताजै छेउ तिमी। त्यो रात हामी घरबाट हिँड्दा साह्रै दुखी थियौँ। हामीले बुझिसकेका थियौँ अब आउने समय हिजोको जस्तो रमाइलो र आनन्दित हुने छैन, न हाम्रो मिलन नै त्यति सहज र स्वाभाविक छ। अन्तिमपल्ट तिमीलाई भेटेर फर्केपछि म सिधै तिनै जङ्गल र मैदानहरूमा गएँ जहाँ हामीले कैयौँ एकान्तताहरू बिताएका थियौँ। तिम्रो शिर काखमा राखेर एक एकवटा केशका रौँहरू खेलाई मैले बिताएका क्षणहरूको स्मरण गरेँ। तिम्रा आँखामा म प्रति उम्रने उज्यालो, आँसु र भावुकताको रङलाई स्मरण गरेँ। राधा, त्यो दिन मैले जीवनमा सबैभन्दा धेरै बेर मुरली बजाएको दिन हो। मलाई लाग्छ अब त्यसरी मुरली बजाउने फुर्सद पनि कहिले हुने छैन मलाई। मुरलीको धुनसँग आँखाबाट कति कति बगे आँसुका धाराहरू। मलाई लाग्छ तिमीले मेरो तिमीप्रतिको प्रेम र भावनालाई जति बुझेकी छेउ सायद कति पनि बुझेकी छैनौ राधा। तिमी भनेकी वृषभानुकी छोरी एउटी प्रेमिका होइनौ मेरा लागि। तिमी भनेको म भित्रको भाव रूप हो। म भित्र मैसँग हुर्कँदै गएको उमेरले स्थापना गर्ने अनुभूति र आकाङ्क्षाकी प्रतिरूप हौ। तिमी मभन्दा अलग्ग अस्तित्वमा देखिने तर मेरै भाव र अनुभूतिको प्रस्तुति हो राधा। तिम्रो स्मृतिले मात्र नै म कति कति साहसिला काम गर्नहरू सक्छु। म एकान्तमा एक्लै हुन्छु अरूले देख्दा, तर हो त्यही बेला चाहिँ म तिम्रो सबैभन्दा नजिक हुन्छु तिमीसँग। तिमी छौ र त म जे पनि गर्न सक्छु। तिमी छौ र त म यो सारा संसारलाई सानो तोरीको गेडो जत्रो देख्छु। तिमी छौ त म संसार जित्न निस्केको छु राधा। मलाई सधैँ प्रेरणा गर प्रिय, मलाई हर बखत स्मरण गर। हामी जङ्गल जङ्गल डुलिरहेछौँ। अनेकपल्ट हाम्रो जङ्गली जनावरसँग जम्काभेट र युद्ध भइसक्यो। बलराम दादालाई त एउटा भालुले नराम्रोसँग घाइते बनायो राधा एकपल्ट, तर हामी दुवै भएर मार्यौँ त्यसलाई। अहिले हामीसँग अब प्रशस्त लडाकु साथीहरू सङ्गठित भइसके। मथुराका जङ्गल जङ्गलमा हाम्रा तालिम केन्द्र छन्। ब्रजमा पनि हाम्रा तालिम केन्द्रहरू सञ्चालित छन्। यसबीच दादा र मैले विभिन्न हात हतियारको प्रयोगदेखि लिएर कुस्तीको पनि राम्रो तालिम लियौँ हामी। तिमी छक्क पर्छौ होला राधा, तिम्रो हिजोको लुरे मर्न आँटेको कृष्ण छैन अब। अब त बुझ्यौ, म एउटा पहलमान जस्तो भएको छु। यो जिउ भनेको जस्तो चाहियो त्यस्तो बनाउन सकिने कुरा रहेछ। कठोर कसरत र तालिमले मेरो जिउलाई फलाम जस्तो कडा बनाइदिएको छ। तिमीले मेरो पिर लिनु पर्दैन, म मोटाएको छु, राम्रो पनि भएको छु भन्छन् साथीहरू। अब अस्तितिरको काले कृष्ण मात्र छैन म। म तिम्रो मन पराइदो भएको छु झनै। सुशीलाहरू पनि हाम्रो तालिम केन्द्रमा भर्ना भएका छन्। तिनीहरू पनि मेरो मद्दतका लागि मर्न मार्न तयार भएको देखेर म ज्यादै प्रसन्न भएको छु। के गर्नु राधा, राम्रोसँग संसार हेर्नै नपाई एकैचोटि युद्धमा होमिनु परेको छ। बाँचिने मरिने कुनै टुङ्गो छैन। तर हामी बिना तयारी त्यत्तिकै जाइ लाग्दैनौँ। हामीलाई थाहा छ कंसका तालिम प्राप्त र सशस्त्र सेनासँग हाम्रो घरेलु साधारण हतियारले युद्ध जित्न सक्दैनौँ। यो युद्ध हामीले चलाकीपूर्ण ढङ्गबाट जित्नुपर्छ। मैले परोक्ष रूपमा राजा कहाँ केही मागहरू पठाइसकेको छु। मैले साधारण माग राखेको छु राजासँग। मेरा मातापितालाई जेलमुक्त गरी स्वतन्त्र रूपमा बाँच्न दिनुपर्छ। जीवनभरि मेरा मातापितालाई उनले दिएको शारीरिक तथा मानसिक ज्यादतीको क्षतिपूर्ति दिनुपर्छ। उनले अपदस्थ गरेका आफ्ना पितालाई जेलमुक्त गरी पुनः राज सिंहासनमा बसाउनुपर्छ। यदि तीनवटा शर्त पुरा गरेमा हामी उनीसँग वार्ता गर्न र युद्ध रोक्न सक्नेछौँ। तर हाम्रा यी कुनै कुरा पनि उनले सुनेनन्। अक्रूरजी मार्फत गएका हाम्रा यी मागहरूलाई राजाले साह्रै नराम्रो व्यवहार गरेछन्। मागको कागज टुक्रा टुक्रा पारी च्यातेर पैतालाले दल ताल पारेछन्। झन्डै त्यो रिस अक्रूरजीमाथि नै पनि पोखेछन्। राधा, कंस साह्रै मूर्ख राजा छन्। आफ्ना बाबुलाई अपदस्थ गरी जेल हाल्ने, बहिनी ज्वाइँलाई जीवनभरि बन्दी बनाउने, नवजात शिशुहरूको हत्या गर्ने तिनको अत्याचारको सीमा छैन राधा। अझ हामीले भर्खरै सुन्यौँ, कंसले मेरा आमा बाबुको रेखदेख गर्ने सबै दास दासी र चाकरहरूलाई उनीहरूले मलाई गोप्य रूपमा हुर्काउन मद्दत गरे बापत प्राणदण्ड दिएछन्। सयौँ दास दासी र चाकरहरूको सामूहिक हत्या गरिएछ। राधा, यस्तो पापी राजालाई कहिलेसम्म राज्य जिम्मा दिने? हुन त तिमी यस्ता राजनीतिक कुरा बुझ्दैनौ, तिमीले नबुझ्नु पनि यस्ता कुरा। राधा, तिमी सधैँ सादा, सुन्दर, मायालु, दयालु र प्रेमिल भएरै रहनु। सुशीला जस्ती चञ्चल, लडाकु र उत्ताउली नहुनु। तिमी यसै कारण मलाई प्रिय छेउ राधा, किनभने तिमी तिमी जस्तै शालीन र सरल छेउ। तिमी यो जटिलतातिर नआऊ। म पनि मुक्ति चाहन्छु यसबाट। केही कालपछि यो जटिलताबाट मुक्त भएर म तिमीसँग आइपुग्नेछु राधा। प्रतीक्षा गर, तिम्रो कृष्ण। कृष्णको पत्र पढेर म लाठी जस्ती भएँ। उनले मलाई यति धेरै र यति गहिरो गरी हेरेका छन् भन्ने लागेकै थिएन। मलाई त लाग्थ्यो तिनी चञ्चलै छन्, मलाई फकाउन टार्न मिठा कुरा गर्छन्। तिनलाई आकर्षण गर्ने सुशीलाहरूका तुलनामा तिनी म प्रति नाटक र अभिनय ज्यादा गर्छन्। तर आजको यो पत्रले भने मलाई भित्रदेखि एउटा महान विश्वास पलाएर आयो। खुसीले पागल भएकी मैले त्यो चिठी आमालाई दिएँ। चिठी पढेर खुसी हुनुभयो कि आमाले चिठी बाबालाई पनि देखाउनु भयो। चिठी पढेर गम्भीर हुनुभयो बाबा, कुनै प्रतिक्रिया व्यक्त गर्नु भएन। दिनदिनै गाउँमा आतङ्क झन्झन बढ्दै जान थाल्यो। कंसका गुप्तचरहरू बाक्लै गरी गाउँमा पस्न थाले। कहिले कसका घरमा, कहिले कसका घरमा पसेर तिनीहरू अनेक प्रश्न गर्न थालेका थिए। खास गरी नन्द बाबा र चन्द्रभानुलाई तिनीहरूको कडा निगरानी थियो। गाउँमा अविश्वास र शङ्काको वातावरण बाक्लिँदै जान। गुप्तचरहरू यसरी छ्यासछ्यास्ती हुनुका पछि गाउँभित्रै रहेका राजाका सुराकीहरूको कारण हो भन्ने प्रचार एकातिर थियो भने अर्कातिर गाउँका सारा युवाहरू विद्रोही सेनामा सामेल भएको आशंका राजाका गुप्तचरहरूलाई थियो। एक दिन कंसको एउटा दूत आयो हाम्रोमा। त्यसले साथमा कंसको चिठी पनि ल्याएको थियो। पक्षघातले ओछ्यान पर्नुभएका पितालाई कंसले आदेश दिएका थिए कि त उनले वृषभानु पद त्याग्नुपर्ने कि ब्रजभित्र रुमलिँदै गरेको विद्रोह दबाउन सक्रिय भएर सहयोग गर्नुपर्ने। पिताजीले पत्रको सबै विवरण सुनेर अनौठा आँखाले मलाई हेर्नुभयो। उहाँ एकदमै असहाय देखिनुभयो। राजाका दुवै काम पिताजीलाई सजिला थिएनन्। पिताजीको असहाय अवस्थादेखि मैले पिताजीसँग भने, बाबा, हजुरले कुनै पिर लिनु पर्दैन, म हजुरले गर्ने सबै काम गर्छु। राजालाई हजुरले राम्रो खबर पठाइदिनु। पिताजीको अनुहार उज्यालो भयो। इसाराले मेरो भनाइलाई स्वीकृति दिनुभयो। मैले पिताजीका तर्फबाट राजालाई एउटा चिठी लेखेँ। त्यसमा आफू अस्वस्थ भएको, उपचारको क्रम चलिरहेको र हाल आफ्ना सबै काम पुत्री राधाको मद्दतले गरिरहेको हुँदा राजाले कुनै शङ्का लिनु नपर्ने र पहिले जस्तै ब्रजको वातावरण बनाउन छोरी राधाको मद्दतले सफल हुने विचार राख्दै निकट भविष्यमै तिर्न बाँकी कर बुझाउन छोरी आफै राजा कहाँ उपस्थित हुने उल्लेख गरिएको थियो। एकपल्ट राम्ररी पत्र पढेर पिताजीले मेरो मुखमा हेर्नुभयो। मैले ठिक छ भनेर टाउको मात्र हल्लाएँ। सो पत्र पिताजीले आफ्नै देब्रे हातले दूतका हातमा राखिदिनु भयो। थप केही कुरा मैले दूतलाई मौखिक बताएँ। दूत बिदाबारी भयो। कंसको दूत फर्केर त गयो। अब राजाले फेरि के खबर पठाउने हुन्? पिताजीको चिठीले तिनको चित्त बुझ्ने हो वा होइन? फेरि पिताजीको कार्यभार मैले सम्हाल्दैमा सबै ब्रजवासीहरूले त्यसलाई स्वीकार गर्ने हुन् होइनन् भन्ने ठुलो दुविधा थियो। त्यसै दिन म गर्ग ऋषिलाई भेट्न उनको वासस्थान गएँ, तर ऋषिदेव त्यहाँ थिएनन्। केही दिनदेखि ऋषि गाउँमा नदेखेको कुरा गाउँलेहरूले बताए। ऋषि कहाँ गए भन्ने मैले बुझेँ, तर अब कहिले फर्केलान् भन्ने भने मनमा हतारो पसेर ठिङ्ग उभियो। गाउँ एकदमै चकमन्न थियो। नयाँ पुस्ता गाउँमा एकदमै पातलिएका थिए। ब्रजवासीको प्रमुख पेसा नै गाई पालन थियो। गौधन नै प्रमुख आय स्रोत। तर नयाँ पुस्ताको अभावले घर घरै वस्तुको बिजोग हुन थालेको थियो। वस्तुको स्याहार चाकरदेखि तिनलाई दुहुने र दुध व्यवस्थित गर्ने जनशक्ति पनि घरमा थिएनन्। बुढाबुढीहरूलाई व्यवहार थाम्न कठिन पर्न थालेको थियो। प्राय सबैको एकै खालको गुनासो थियो, आफ्ना छोराछोरीहरू बेकामै निस्के, तिनले पुर्खाको बिँडो थामेनन्। सम्झाउँथे उनीहरू मलाई, छोरी राधा, तिमीले छोराको काम गर्नुपर्छ, बाबुलाई उनको अवस्थामै रहे पनि उनको मान पदवीको जगेर्ना गरिदिनुपर्छ। तिमीलाई हामी वृषभानु नै सम्झन्छौँ। गाउँको एउटा आशाको केन्द्र अब एकजना तिमी नै त छौ राधा। यत्रा गाउँका युवाहरू आज कता गए गए? कृष्ण र बलरामले गाउँ छोडेदेखि यो गाउँको सह नै उड्यो, गाउँको श्री नै उड्यो। म तिनीहरूलाई सम्झाउँथेँ, आश्वासन दिन्थेँ। कृष्ण र बलरामको प्रशंसा गर्दै राजा कंसको अत्याचारको नजानिदो पाराले प्रचार गर्थे। मानिसहरूमा कंसको अत्याचार र दुर्वृद्धिको स्मरण गराउँदै गएँ। आफ्नै पितालाई अपदस्थ गर्ने, बहिनी ज्वाइँलाई नजरबन्द राख्ने, जेल राख्ने, आफ्नो राज्यभित्र उनको आलोचक कोही नबाँच्ने, उनको त्यो तानाशाही चरित्रको बिस्तारै बिस्तारै चर्चा गर्दै गएँ। मेरा कुराले उनीहरूलाई आफ्ना छोराछोरीले भनेका कुरामा थप मद्दत पुग्दै गयो। उनीहरू भन्थे, हेर नानी, बुढाबुढी भइसक्यौँ, अब हामीसँग राजासँग लड्ने ताकत छैन। जनताले राजासँगै लडाइँ गर्ने पनि होइन, जो राजा भएर आउँछ त्यसैलाई मान्दै आएको हो। हामी राजा हुने होइन, जनताले राजा बन्न खोज्ने पनि होइन। जनताले राजासँग जोरी खोजेर पनि के गर्न सकिन्छ र? पापीलाई दण्ड दिने काम भगवानको हो। धरतीमा पाप बढे भगवानले त्यसको नाश आफै गर्नेछन्। म सम्झाउँथेँ उनीहरूलाई, पापी राजालाई दण्ड दिनकै लागि अहिले युवा पुस्ता सङ्गठित हुन थालेको छ। भगवानले नै पो यसरी युवालाई आह्वान गरेका हुन् कि, नभए एकाएक यो सारा ब्रज प्रदेश नै कसरी यस्तो सङ्गठित हुन पुग्यो त? नानी, हामीले कसरी जान्नु त्यस्ता ठुला कुरा? यी कुरा त गर्ग ऋषि, नन्द राय, तिम्रा पिताहरूले जान्ने कुरा हो। उनीहरूले नै हामीलाई बुझाउनुपर्छ, अनि हामी बुझ्छौँ त्यस्तो कुरा। ब्रजका टोल टोलमा पुगेर मैले पिताजीको अवस्थाको चित्रण गर्दै ब्रजवासीसँग राजा रिसाएको बताएँ। राजालाई बुझाउनु पर्ने कर जम्मा गर्न पनि हुर्दी गरेँ। गाउँको बदलिँदो परिस्थितिबाट डराउन लागेका सबैबाट पहिलेदेखिको कर भटाभटी जम्मा हुन थाल्यो। सोचेभन्दा र अघिल्ला वर्षहरूमा भन्दा चाँडो र ज्यादा कर जम्मा भयो। यसरी रकम सङ्कलन भएकाले म ज्यादै खुसी भएँ। केही रकम विद्रोहीहरूलाई मद्दत गर्न सकिने भयो भनेर खुसी लाग्यो। 3 दिनपछि फेरि गर्ग ऋषिलाई भेट्न उहाँको आश्रम गएँ। ऋषि बाहिर कतै जानका लागि तयार भइसकेका रहेछन्। मलाई दैलामा देखेर खुसी हुँदै स्वागत गरेर भित्र कोठामा लगे। राम्रो आसनमा बसिसकेपछि मैले ऋषिलाई भेट्न आउनुको कारण पनि बताएँ। कंसका दूतको चिठी देखाउँदै त्यसको जवाब पनि दिएँ। यसबीच उठेको करको हिसाब र सो कर बुझाउन मथुरा जानुपर्ने अप्ठ्यारो बारे पनि बताएँ। सबै कुरा सुनिसकेपछि ऋषि गर्ग निकै बेर गम्भीर भएका थिए। एकछिनपछि ऋषिले भने, राधा, तिमीले निकै बुद्धिमानी काम गर्यौ। कंसलाई यस गाउँमा सक्रिय हुने मौका नदिएर तिमीले महान काम गर्यौ राधा। केही गरी कंसले यस गाउँमा नयाँ वृषभानुको छनौट गरेको भए ठुलो रक्तपात हुने थियो। धेरै मान्छेहरू मर्ने थिए गाउँमा। कसरी गुरु? मैले सोधेँ।
नयाँ बन्ने वृषभानुलाई राजाप्रति पूर्ण उत्तरदायी बन्नुपर्ने हुनाले त्यसले नयाँ फुर्ती देखाउनु पर्थ्यो। राजाले पनि केही समय त्यसलाई परीक्षणमा राखेको हुन्थ्यो। त्यसले आफूलाई कडा रूपमा प्रस्तुत गर्न खोज्दा गाउँमा कंसको एउटा सानो अंश नै पदार्पण हुन सक्थ्यो। कंसका गुप्तचरहरू छ्यास छ्यास्ती भएपछि गाउँका मान्छेहरू त्राइमाम हुन पुग्थे भने कंसको सुराकी गरेको आरोपमा धेरै मानिसहरूको वध गर्न सक्थे कृष्णका केटाहरूले बुझी नबुझिकन। ऋषिको कुराले मलाई भित्र कहाँनिर चस्स घोच्यो। वास्तवमा ऋषिले सोचे जस्तै हुने हो भने ब्रजको के हालत हुन्थ्यो होला। मैले आफ्नै बुद्धिले गरेको निर्णय ठिक ठाउँमा परेको देखेर आफैप्रति गर्व लाग्यो। मनमा कता कता हर्ष पनि लाग्यो। ऋषिले भने, राधा, तिम्रो सहयोग पाएर तालिमीहरू खुसी भएका छन्। विशेष गरी सुशीला तिमीलाई सम्झिरहन्छे, तिमीलाई सोधिरहन्छे। अहिले तालिम केन्द्रहरू निकै थपिएका छन्। तालिममा भाग लिन अन्य देशबाट पनि युवाहरू आइरहेका छन्। केही विशिष्ट प्रशिक्षकहरूको पनि व्यवस्था भइसकेको छ। एउटा अचम्म लाग्दो कुरा चाहिँ के देखेँ भने यी तालिमीहरूले यति चाँडो र राम्ररी सिकिरहेका छन् कि जागिरे सेनाले सम्भवतः यति चाँडो सिक्न सक्दैनन्। द्वन्द्व युद्ध, तरबार युद्ध, छापामार युद्ध सबै खाले युद्धकला सिकिरहेका छन्। विदेशी युवाहरू तालिमका लागि किन आए होलान्? तिनीहरूको साथ लिनु राम्रो हुन्थ्यो होला र गुरु? युद्ध भनेको कुनै औपचारिकता होइन नानी। युद्धमा जित्ने लक्ष्य प्रमुख रहन्छ। युद्ध जित्नका लागि आवश्यक पर्ने जनबल, हात हतियार, धोका, षड्यन्त्र सबै चिज जायज हुन्छ। आवश्यकता परे विदेशीकै पनि सहयोग लिनुपर्छ। मैले ऋषिको कुराको कुनै जवाब दिइनँ, तर यस युद्धमा भएको विदेशीहरूको संलग्नता भने त्यति उपयुक्त जस्तो लागेन मलाई। जसरी पनि जित्ने युद्ध लड्नु हुँदैन, जसरी पनि जित्ने लडाइँमा जितिएनै पनि त्यो दीर्घकालीन कसरी होला? युद्ध त हतियारले भन्दा पनि विचारले, मर्यादाले, नैतिकताले पो जित्नुपर्छ। हतियारले मात्र जितिएको युद्ध भोलि अर्को अझ बलियो हतियारधारी आएर फेरि खोस्न सक्दैन र। तर यस्ता कुरा मैले ऋषिसँग गरिनँ। युद्ध मैदानमा पुगिसकेकाहरूलाई आदर्शको पाठ पढाउने समय पनि थिएन त्यो। युद्धको तयारी सम्बन्धी संक्षिप्त विवरण सुनाइसकेपछि ऋषिले भने, अब झन् धेरै खजानाको खाँचो छ। पहिलाभन्दा लडाकुहरू थपिएका छन्। मथुरापट्टिको खर्च वर्च उतै प्राप्त भइरहेको छ। ब्रजतिरको खर्चको प्रबन्ध हामीले गर्नुपर्ने भएको छ। ब्रजतिरको खर्चको सबैभन्दा ठुलो सहयोगको अपेक्षा तिमीमाथि गरिएको छ। अस्ति भर्खर कृष्ण आएका थिए तालिम केन्द्रमा। 2 दिन जति बसेर यहाँको तयारी निरीक्षण गरेर गए। जाने बेलामा तिमीलाई पनि एउटा पत्र पठाएको छु भन्थे, पायो होला? पाएँ, छोटो जवाब दिएँ मैले। तर कृष्ण त्यहीँ आएर पनि मलाई नभेटी गएकोमा भने मनमा नराम्रो लाग्यो। फेरि सुशीलाले चाहिँ भेट्न पाएकोमा कता कता आरिस पनि लागेर आएको थियो। लामै गफगाफपछि ऋषिले सल्लाह दिए, राजालाई तिर्न बाँकी करको रकम लिएर तिमी नै मथुरा जानु। म अक्रूरजीलाई पत्र लेखिदिन्छु। सकेसम्म राजालाई उनकै पक्षमा रहेको विश्वास दिलाउने प्रयत्न गर्नु। राजाको विश्वास रहिरहेमा युद्धका लागि सहयोग गरिरहन तिमीलाई पनि सजिलो पर्छ। मैले भने, कर बुझाउन जान म तयार छु। राजाका दूतलाई कर बुझाउन म आफै आउँछु भनी पठाएकी पनि छु, तर खतरा छ बाटोमा। के खतरा? ब्रजका विद्रोहीहरूले त केही नगर्लान्, तर मथुरातिरकाले बाटोमा लुट्न सक्लान् कि? तिमीले ठिक संशय व्यक्त गर्यौ। सुरक्षाको बन्दोबस्त म मिलाइदिन्छु। बाटाभरि तिमीलाई सहयोग गर्नेहरू भेटिनेछन्। निर्ढुक्क भएर जाऊ। मैले सोचे जस्तै ऋषिबाट सल्लाह पाएपछि खुसी भएर फर्केँ। घरमा आएर सबै कुरा आमा बाबालाई बताएँ। पिताजी प्रसन्न हुनुभयो। आमाले एकोहोरो मेरो अनुहारमा हेरिरहनु भयो। अक्रूरजीले सोध्नुभयो, बाटोमा कुनै अप्ठ्यारो त परेन होला नि? कसैले केही गरेन। साह्रै सजिलोसँग आइपुगे। मनमा डर चाहिँ भइ नै रह्यो। तपाईँका बारेमा मैले समाचार पाइसकेको थिएँ। तपाईँको पूर्ण सुरक्षाको व्यवस्था गरिएको थियो। गर्ग ऋषिले अक्रूरजीसँग सबै विषयमा खुलेर कुरा गरे हुन्छ, कुनै डर मान्नु पर्दैन भनेकाले मैले पनि ब्रजको अर्थतन्त्र, ब्रजवासीहरूको समस्या सबै कुरा राखेँ। राजाबारे ब्रजवासीहरूको धारणा पनि बताइथिएँ। मेरा सबै कुरा अक्रूरजीले ध्यानले सुन्नुभयो। उहाँले नन्द राय र यशोदा माताका बारेमा पनि चिन्ता व्यक्त गर्नुभयो। कृष्ण र बलरामका बारेमा धेरै कुरा बताउनुभयो। उनीहरू मथुराकै जङ्गल जङ्गल घुमिरहेको र तालिम सञ्चालन गरिरहेको कुरा पनि सुनाउनुभयो। कंसका मन्त्री नै कृष्ण र बलरामका पक्षमा रहेका पाएर म अत्यन्त खुसी भएँ र अब यो युद्ध निश्चय नै जितिन्छ भन्ने लाग्यो मनमा। राजढुकुटीमा जम्मा हुने गरी ब्रजवासीका तर्फबाट ल्याइएको कर बुझाउन अक्रूरजीसँगै म राजाको सभामा पुगेँ। मथुराका बडे बडे व्यक्तिहरूको त्यहाँ उपस्थिति थियो। राजाका प्रशंसकहरू, भक्तहरू तथा विभिन्न जनपदका मुखियाहरू त्यहाँ उपस्थित थिए। त्यत्रो ठुलो सभामा त्यत्रा मान्छेहरूका सामु मैले कहिले उभिनु परेको थिएन। भित्र कता एक प्रकारको डर पलाएर आयो। त्यसै पनि राजाका बारेमा अनेक डरलाग्दा कथाहरू सुनिरहेकी थिएँ। कृष्णलाई नमारी नसक्ने सङ्कल्प गरेको राजा भनेपछि मनमा अझ रिस पनि तीव्र थियो। त्यसैले राजासँग भेट गर्न पाएकोमा हर्षभन्दा डर र घृणा नै ज्यादा पलाइरहेको थियो।
अक्रूरजीले मलाई सबै कुरा सम्झाउनु भएको र मैले मेलो नपुर्याए त्यसलाई मिलाइदिने जिम्मा पनि उहाँले नै लिनुभएकाले अलि ढुक्क पनि थिएँ। मेरा पिताजीका समेत मित्र अक्रूरजी मलाई पिताजी जस्तै लाग्नु भएको थियो। उहाँको बोल्ने, सोच्ने र प्रस्तुत हुने शैली नै अर्कै देखेँ मैले। सबैभन्दा खुसी त म केले थिएँ भने उहाँ पनि हाम्रै पक्षमा हुनुहुन्थ्यो। दरबारमा म राजालाई भेट्न आउँदैछु भन्ने पहिले नै खबर पुगिसकेको थियो। त्यहाँ पुग्दा हामीलाई नै पर्खी बसेझै थिए सबैजना। अक्रूरजी र म सभामा प्रवेश गर्दा सभा एकदमै चकमन्न थियो। सबैको नजर मैमाथि केन्द्रित भएको थियो। सबैले एकोहोरो म आफैलाई हेरिरहेको देख्दा लाज, डर र धक अनेक चिज एकैचोटि अनुभूति भयो। म सभाको एक कुनामा हात जोडेर उभिएँ। अक्रूरजीले अलि ठुलो स्वरमा मेरो परिचय गराउनु भयो। परिचयकै सिलसिलामा उहाँले मेरो पिताजीको अस्वस्थताबारे समेत चर्चा गरी गर्ग ऋषिको सल्लाहमा म यहाँ आएकी समेत बताउनु भयो। अक्रूरजीले सबै कुरा बताइसकेपछि पनि सभा सुनसान नै थियो। केही क्षणपछि राजा बोले, बालिके, तिमीले बुद्धिमानी काम गर्यौ। छोरी भएर पनि छोराले गर्नुपर्ने ठुलो जिम्मेवारी वहन गरिछौ। म तिमीसँग प्रसन्न भएँ। मैले भने, महाराज, शासनमा छोरा र छोरीको कुनै भेद छैन। छोरी पनि छोरा बराबर साहसी, सचेत र कर्तव्यनिष्ठ छन्। म पनि त्यसैको उदाहरण मात्र हुँ। मेरो कुरा सुनेर सम्पूर्ण सभा प्रसन्न भयो। मुक्त कण्ठले मेरो प्रशंसा गर्नेहरू पनि थिए। राजाले फेरि भने, बालिके, के तिमी आफ्ना पिताको जिम्मेवारी वहन गर्न सक्छौ? ब्रजको समाजलाई पहिलाकै जसरी मिलाएर राख्न सक्छौ? ब्रजमा केही विप्लवी युवाहरू खडा भएका छन् भन्ने सुनेको छु। तिनीहरूलाई शान्त गराउन सक्छौ? मैले भने, महाराज, म जन्मेको ठाउँ हो त्यो। त्यहाँ सबै मेरा अग्रज र आदरणीयहरू हुनुहुन्छ। उहाँहरू सबैले माया र सहयोग गरेमा यो काम हुन सक्ला। महाराजको आशीर्वाद र सहयोग पाएमा ब्रजलाई पहिलाकै अवस्थामा ल्याउन सकिएला। त्यसका लागि तिमीलाई हामीले के मद्दत गर्नुपर्छ? ब्रजमा मथुराबाट गएका विभिन्न खाले अपराधीहरूले आतङ्क मचाउने, लुट्ने, धुत्ने गरी आइरहेका छन्। ब्रजको शान्त समाजमा मथुराबाट छिरेका बदमासहरूको आतङ्क व्याप्त छ। ती फटाहरूले सधैँ राजाका सेवक बताउने गरेकाले ब्रजवासीहरू मथुरासँग सशङ्कित छन्। मथुराले ब्रजवासीको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। मथुरातिरबाट छिरेर ब्रजतिर जाने फटाहरूलाई रोक्नुपर्छ। ब्रजको समाजप्रति अनावश्यक शङ्का गरिनु हुँदैन। ब्रजवासीका मनमा बसेको महाराजप्रतिको भक्तिभाव बचाइराख्न ब्रजमाथि मथुराको विश्वास अटल रहनुपर्छ। आज पनि प्रत्येक ब्रजवासीहरू महाराजको नाम हरेक प्रातःकालमा स्मरण गर्छन्, पुज्दछन्। चक्रवर्ती राजा कंसको महान युग र शासनकालमा छिमेकी प्रदेशका ब्रजवासीले मथुराको नाममा दुखी हुनु शोभनीय छैन महाराज। भन्दा भन्दै निकै कुरा भनिहालेछु। सभा एकदमै मौन थियो। कोही पनि नबोलेको देखेर मन तर्सियो। अक्रूरजी पनि अँध्यारो अनुहार बनाएर घोप्टिनु भएको थियो। राजा एकटक मलाई हेरिरहेका थिए। वातावरण भयावह जस्तो बोध भयो। मैले थपेँ, अहिले ब्रजमा नयाँ पिँढीका युवाहरू छैनन्, सबै मथुरातिर लागेका छन्। नयाँ पिँढीको अभावमा गाई पालन व्यवसाय धराशायी हुने अवस्था छ। कृष्ण र बलरामले गाउँको वातावरण एकदम विशृङ्खलित बनाइदिए। उनीहरूकै बहुकाउमा लागेर गाउँलेहरूले गाउँ छोडेका छन्। कृष्ण र बलरामको आलोचना सुनेपछि अक्रूरजीको टाउको केही ठाडो भयो। राजाको तमतमाइलो अनुहारमा पनि केही परिवर्तन देखियो। तिनीहरूले गाउँमा महाराजका विरोधमा धेरै प्रचारबाजी गरे, तर ब्रजवासीले तिनीहरूका कुरा नसुनेपछि तिनीहरू गाउँ छोडी भागे। तर आफूसँग गाउँका युवाहरूलाई पनि बहकाएर लिएर गए। तिनीहरू मेरा पनि साथी थिए, तर उनीहरूसँग मेरो मत मिलेन। म त वृषभानुकी छोरी, राजाका विरोधीहरूसँग मेरो मेल हुन कहाँ सक्थ्यो? मैले तिनीहरूको सँग छोडिदिएँ। कृष्ण र बलरामलाई समातेर दण्ड दिनुपर्छ महाराज। मेरो सबैभन्दा पछिल्लो भनाइ निकै प्रभावकारी भएछ। सभामा उपस्थित धेरैजनाले मेरो भनाइको समर्थन गर्दै भने, हो हो, तिनीहरूलाई समातेर कडाभन्दा कडा दण्ड दिनुपर्छ। मैले अझै थपेँ, महाराज, म मेरा पिताजीको सम्पूर्ण जिम्मेवारी वहन गर्न तयार छु। त्यो मौका मलाई प्रदान गरियोस्। प्रसन्न भएका राजाले तत्कालै पिताजीको उत्तराधिकारीका रूपमा मलाई ब्रजको जिम्मेवारी सुम्पिए। अक्रूरजीसँग पनि त्यसबारे लामै सल्लाह भएको थियो। मसँग प्रसन्न भएका राजाले अक्रूरजीलाई मलाई आवश्यक पर्ने सबै खाले सरसहयोग गर्न हुकुम दिए। मैले बुझाउन लागेको कर राजकोषमा दाखिला भएपछि म मुक्त भएँ। म मथुरा जाने भन्ने चर्चा ब्रजभरि नै व्याप्त भएको थियो। बाबुको काम छोरीले गर्न लागेकोमा कोही प्रसन्न थिए, कोही रिसाएका पनि थिए। वृषभानुलाई त मानेकै हो, तर तिनकी यो फुच्ची छोरीलाई कसरी मानिन्छ भनी असन्तुष्टि व्यक्त गर्नेहरू पनि प्रशस्त थिए। धेरैजसोलाई गर्ग ऋषिले सम्झाइरहनु भएको थियो। यशोदा माताले मलाई बोलाउनु भयो। धेरै दुःख सुखका कुराहरू भए। कृष्णसँगको वियोगले उहाँ साह्रै दुब्ली हुनुभएको थियो। कृष्णले भर्खर पठाएको चिठी देखाउँदै रुनुभयो उहाँ। उहाँले भन्नुभयो, हेर न राधा, यो कृष्ण कस्तो छ, मैले केही थाहा पाएकै छैन चाहिँ गरेको छ यसले चिठीमा। यसले आफू हिँडेको, के के गरिरहेको केही लेख्दैन। मलाई पिर पर्छ भनेर यो अरू अरू कुरा लेख्छ।
कति बाटो तिम्रो साथी? कृष्णका कुरा गर्दा गर्दै उहाँका आँखा सजल भए। राधा, तिम्रै मार्फत थाहा पाएकी हुँ मैले पनि कृष्णको जन्मकथा, त्यसैले मलाई भन्दा तिमीलाई अझ धेरै कुरा थाहा होला। तिमी मथुरा जाँदैछौ, अक्रूरजीसँग तिम्रो भेट होला। जसरी भए पनि तिमीले एक नङ्सालाई भेटेर आउनु। कस्ती रहेछ मेरी छोरी, मलाई नै केही थाहा छैन। कृष्णको बदला मृत्युका निम्ति साटिएकी त्यो मेरी बच्ची कस्तो अवस्थामा छ, कसरी बसेकी छ, त्यसलाई तिमीले मेरा आँखाले हेरेर आउनु राधा। तिमीले मलाई यति कोसेली ल्याइदिनु। यशोदा माता निकै बेर सिरानीमा घोप्टो परेर रोइरहनु भयो। मेरा पनि आँखा भरिएर आए। ठुलो जिम्मेवारी थियो मलाई यशोदा माताको। मैले सो कुरा अक्रूरजीलाई बताएँ। उहाँ निकै गम्भीर देखिनुभयो। तथापि मैले भने, जसरी भए पनि मलाई भेटाइदिनुपर्छ। उहाँले भन्नुभयो, उनको जन्मको रहस्य उनलाई थाहा नहोस्। मैले त्यो प्रतिज्ञा स्वीकार गरेँ। साँझतिर एउटी दासीसँग अर्की केटी कोठामा पसी। कृष्ण र यिनको जन्म एकै रात भएको छ। कृष्ण र यिनको उमेरमा केही घडीको मात्र फरक छ। कृष्णको जीवन रक्षार्थ कंसका हातमा मार्नका लागि सुम्पिएकी यिनी जन्मदै मृत्युको षड्यन्त्रमा प्रवेश भएकी हुन्। आफू को हो र कहाँ छु, कोद्वारा पालित छु भन्ने ज्ञानबाट छलिएकी तिनलाई देखि मन साह्रै विद्वेलित भयो मेरो। यशोदा माताको गर्भमा 10 महिना हुर्किएकी तिनी, तर यिनलाई थाहा छैन यो कुरा। आहा, कति अन्धकारमा बाँचिरहेका हुन्छौँ हामी। आफूले उज्यालो साँचो सत्य देखिरहेको भोगिरहेको भनिएकै चिज वास्तवमा कति अँध्यारो र अज्ञानताले परिवेष्टित हुँदो रहेछ। अरूले देखिरहेको आफू र आफूले भोगिरहेको आफूमै कति अन्तर हुँदो रहेछ। पर टाढाबाट कसैद्वारा देखिएकी म, मेरो यो रूप र अवस्था नै वास्तवमा कति भ्रान्तिपूर्ण र अर्थहीन पनि हुँदो। मैले चिताइरहेको, गरिरहेको र साह्रै नै प्रतिष्ठापूर्ण ठानेको कुरा नै आखिर कतिको कालान्तिक छ। म त आफैभित्र भराइ छु। दासीले सम्बोधन गर्दै पनि, हजुर, उहाँलाई हजुरसँग भेट गराउन लिए आएँ। म झसङ्ग भएँ र छेउमै बस्न अनुरोध गरेँ अनि दासीलाई बिदा गरिदिएँ। तिनी मलाई अपरिचित आँखाले हेरिरहेकी थिइन्। निकै कौतूहल थियो तिनमा। मैले नै कुरा सुरु गरेँ, हे बहिनी एकनङ्सा, तपाईँ मलाई चिन्नुहुन्न होला। म पनि भर्खरै तपाईँलाई देखिरहेकी छु अनुहारमा, तर माता देवकी पुत्री तपाईँलाई देख्न मलाई साह्रै नै इच्छा थियो। उति टाढा ब्रजदेखि आइपुगेकी म एकपल्ट भेटौँ भनी मैले अक्रूरजीसँग अनुरोध गरेको थिएँ। आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद छ। तिनी बिस्तारै बोलिन्, मैले हजुरका बारेमा प्रशस्तै सुनेकी छु। ब्रजमा कृष्ण र बलरामकी हजुर घनिष्ठ मित्र हुनुहुन्छ भन्ने मथुराभरि व्याप्त छ। तपाईँहरूले ब्रजमा गरेका बाललीलाहरूको चर्चाले मथुराका घर घरमा बास पाएको छ। मलाई पनि हजुरको दर्शन गर्ने इच्छा तीव्र थियो। आज मलाई यो मौका दिएर ठुलो गुण लगाउनु भएको छ। बहिनी एकनङ्सा, मलाई तपाईँको अवस्थाप्रति चिन्ता लागेको छ। हुन त दरबारमा पालिनु भएको छ, खाना लाउनको त कुनै दुःख नहोला नै, तर आफ्ना मातापिताहरूबाट बालककालमै यसरी बिछोडिएर अर्काको दयामा चाहिँ पालित हुनु कति पीडापूर्ण होला, म अनुमान गर्न सक्दिनँ। मेरो कुरा सुनेर ती भावुक तथा त्रसित भइन्। तिनले इसाराले चुप लाग्ने सङ्केत गरी ढोकासम्म गइन्। कुराकानी सबैतिर हेरविचार गरी फर्केर आइन्। भित्र पसेर ढोका पनि लगाइन्। उनको यस्तो अवस्थाले म अझ व्यथित भएँ। तिनी कतिसम्म आतङ्कित र त्रस्त रहेछन् भन्ने मैले त्यसैबाट अनुमान गरेँ। तिनले छेउमा आएर भनिन्, दिदी, यहाँ त राजाको विरोधमा केही बोल्नु हुँदैन, तुरन्त प्राण सङ्कटमा पर्छ। यो दरबारका भित्ता भित्तामा राजाका कान छन्, जे बोले पनि तिनले सुन्छन्। यहाँ दिनैपछि भित्रभित्रै कति दास दासीहरू मारिरहेका र कति पुरस्कृत भइरहेका हुन्छन्। राजाको प्रिय पात्र हुने र पुरस्कार पाउने लोभमा दास दासीहरू बीचको अन्तरसङ्घर्षले आफू आफै मारिरहेका छन्। किन त्यस्तो हुन्छ? राजा कतैबाट पनि आफ्नो आलोचना सुन्न चाहँदैनन्। उनी स्वयं पनि सधैँ त्रसित छन्। आफ्नै पिता तथा बहिनी ज्वाइँलाई थुनेपछि जनता उनका पक्षमा छैनन्, तर डरले कोही बोल्न सक्दैनन्। दरबारभित्रै पनि राजाको पक्षमा मान्छेहरू छैनन्, तर खुलेर उनको विरोध गर्ने कसैको साहस नै छैन। राजाले सधैँ कसै न कसैलाई अनाहकमा दण्डित गरिरहेका हुन्छन्। मलाई केही छैन, तर अचेल मलाई पनि कता कता जेलको जस्तो वातावरण बनाइँदैछ। म पहिला जस्तै स्वतन्त्र छैन। मेरा आमाबाले के अपराध गरे त्यो मलाई कोही बताउँदैन, तर उहाँहरू थुनामा हुनुहुन्छ। मलाई भेट गर्न पनि अनुमति छैन।
तपाईँको विश्वासीले एउटी दासी पनि छैन त? दासीहरू फेरिरहन्छन्, कसैसँग घनिष्ठ हुनै पाइँदैन। मेरो सेवाका लागि नियुक्त गरिएका दासीहरू मेरै गुप्तचरी गरिरहे झैँ लाग्छन्। साँच्चै दिदी, अचेल मलाई चारैतिरबाट आतङ्कपूर्ण वातावरणले घेरिए झैँ लाग्छ। बहिनी, त्यसरी निराश र हताश हुनु हुँदैन। आफू पनि चलाख हुनुपर्छ। किन आफूलाई त्यसो गरिँदैछ बुझ्नुपर्छ। बरु राजाकै प्यारो हुन खोजेर भए पनि यो कुरा पत्ता लगाउनुपर्छ। हेर्नु, म रोगी पिताकी सहयोगी भई ब्रजदेखि राजा भेट्न आएकी। राजाबाट पिताको उत्तराधिकारीको पदवी लिएर फर्किँदैछु। साहस पो गर्नुपर्छ। सधैँ कमजोर हुने, रुने र आफ्ना पीर अरूलाई सुनाउने मात्र गरिरहे त हेपिहाल्छन् नि जसले पनि। मलाई एकनङ्साको अनुहार देख्नु थियो, तिनको आवाज सुन्नु थियो, तिनको स्थिति जान्नु थियो। छोटो समयमा सबै कुरा पत्ता लाग्यो। तिनी साह्रै सोझी तथा मानसिक रूपमा बन्दी जीवन भोगिरहेकी रहेछन्। तिनलाई बाहिरी संसारबारे सानो ज्ञान पनि रहेनछ। ब्रज र मथुरामा भइरहेको यत्रो ठुलो होहल्लाबारे समेत तिनलाई थोरै मात्र जानकारी रहेछ। तिनलाई त कृष्ण र बलराम तिनका दाजु हुन् भन्ने पनि थाहा रहेनछ। मलाई एकनङ्साको अवस्थादेखि साह्रै दया लागेर आयो। त्यसबाहेक अरू यता उताका कुरा गरी हामी छुट्यौँ। मैले तिनलाई उपहार स्वरूप एउटा बाला दिएँ। तिनी भावुक भइन्। मैले भने, एकनङ्सा, आजदेखि म तिम्री दिदी भएँ। तिमीले मलाई दिदी मान्नु। त्यस्तो केही कुरा भए मलाई भन्नु। म तिम्रो मनको सबै पिर बाँड्न चाहन्छु। आँखाभरि आँसु पारेर मलाई निकै बेर हेरिरहन्। भनिन्, दिदी, यो दरबारमा यति धेरै मान्छे छन्, तर तिनीहरू कोही पनि मान्छे जस्ता लाग्दैनन्। तिनीहरू सबै कुनै न कुनै खास उद्देश्यका लागि निर्माण गरिएका मेसिन जस्ता छन्। संवेदना मरिसकेका तिनीहरू बालुवाको मन भएका छन्। एउटा पनि त्यस्तो साथी छैन मेरो, जसलाई आफ्नो कुरा भनौँ। मैले भने, तिमीले मान्छे चिन्नुपर्छ। हेर, अक्रूरजी तिमीलाई छोरी जस्तै माया गर्छन्। तिमीले अक्रूरजीलाई सबै कुरा भन्नु नि। कसरी भन्नु, डर लाग्छ। एकनङ्साको दमित मानसिकता देखेर मलाई दया लाग्यो। तिनी हतारिँदै मसँग बिदा हुन चाहन्थिन्। मसँग कुरा गरिरहँदा पनि भित्र कतै डराइरहेकी थिइन्। उनी गए पनि म धेरै बेरसम्म टोलाइरहेँ। यस्तो साह्रो पराश्रय र दमित भएर कसरी बाँच्नु? दरबारभन्दा त ब्रजकै जङ्गल ठिक, यमुनाकै बगर ठिक छ। जे भए पनि यशोदाको इच्छा पूर्ण गर्न सकेकोमा मन हलुका भयो, खुसी भयो। मथुरामा मलाई केही दिन अरू बस्न मन थियो। राजालाई भेटेर कर बुझाएपछि र आफ्ना कुरा भनेपछि मन हलुङ्गो भएको थियो। जे चिताएको थियो त्यहीँ पुगेपछि एक किसिमको युद्धै पो जितिए झैँ लाग्न थाल्यो। मलाई मथुरा नगरको भ्रमण गर्न तथा यहाँको जीवनबारे केही अध्ययन गर्ने इच्छा थियो। खास गरी राजधानीको व्यवस्थापन तथा सुरक्षा स्थिति बुझ्ने इच्छा थियो। त्यसै भएर भोलिपल्ट बिहान पूजापाठ सकेपछि मैले अक्रूरजीसँग आफ्नो विचार राखेँ। मेरो प्रस्ताव तुरुन्त नकार्दै उहाँले भन्नुभयो, हेर राधा, तिम्रो यो विचार उत्तम विचार हो। तिमी जतिको चलाख र जिम्मेवार केटीले यस्तो सोच्नु जायज हो। तर अहिले मथुरा र यहाँका राजासँग तुरुन्त विश्वास गर्न सकिने अवस्था नै छैन। राजाको विचार छिनछिनमा बदलिन्छ। राजाका सल्लाहकार पनि एकदमै घटिया स्तरका छन्। हुन त मैले तिमीलाई भन्न नमिल्ने हो, तर तिमी मेरी छोरी समान छेउ। तिम्रो सुरक्षाको जिम्मेवारी मलाई नैतिक तथा व्यवहारिक दुवै कारणले छ। तिम्रो रूप तथा निर्भीकताले राजा ज्यादै प्रभावित भएका छन्। तिमीप्रतिको राजाको यो झुकाव तिम्रो अहितमा पनि हुन सक्छ। राजाले तिमीमाथि कुदृष्टि पनि राख्न सक्छन्। राधा, कंसले आफ्नो जीवनकालमा राम्रो मूल्यवान कुनै वस्तु पनि अर्काको हुन दिएका छैनन्। तिम्रो अहिलेको यो रूप, उमेर र क्षमताले कंसलाई बहकाउन सक्छ। तसर्थ तिमी मथुरामा केही दिन होइन, अब एक क्षण पनि बस्नु उपयुक्त छैन। मैले तिम्रो विदाईको सम्पूर्ण बन्दोबस्त मिलाइदिएको छु। तिम्रो पूर्ण सुरक्षाका लागि ब्रजसम्म नै सुरक्षा बल तिम्रो साथ हुनेछ। बाटो लागिहाल। अक्रूरजीका कुरा सुनेर म डरले भित्रभित्रै काम्न थालिसकेकी थिएँ। कति बेला ब्रज पुगौँ भन्ने मात्र मनमा लाग्न थाल्यो। वास्तवमा म एउटा खतरनाक हिंसक पशुको पन्जाभित्र थिएँ। त्यसले नङ्ग्र्याएको थिएन, तर जति बेला पनि चाहेमा नङ्ग्र्याउन सक्थ्यो। पढ्दा पढ्दै साधु बाबा रोकिए। निकै बल गरेर अक्षर चिन्न खोजे, तर के भएर उनले हातमा भएको प्लेटका अक्षरहरू पढ्न सकेनन्। एकदम केरमेट भएको अवस्थामा रहेछ त्यो प्लेट। त्यसपछि लगातार 5वटा अरू प्लेटहरू पनि पढ्न नसकिने अवस्थामा थिएनन्। सुन्दा सुन्दै बिचैमा अड्किएकाले श्रोताहरूमा एक किसिमको छटपटी देखिन थाल्यो। मानिसहरू छटपटाएर यताउता हिँड्न थाले। कोही उठेर अलि पर गएर चुरोट बिडी सल्काउन थाले। घर व्यवहार वस्तुभाउ सबै बिर्सिएकाहरू पनि सम्झन थाले। महिलाहरू मन नलागी उठ्न जमजमाउन थाले। बेलुकातिरको समय पनि छिप्पिँदै जाँदै थियो। एउटा सहयोगी बाकसबाट प्लेट झिक्दै गम्छाले पुस्दै सघाइरहेका थिए। उनले नबुझेका प्लेटहरू एक छेउमा मिलाएर खप्टिएर राखे। निकै बेरको विश्रामपछि साधु फेरि पढ्न लाग्दा केही युवकहरूले प्रस्ताव राखे, गुरुजी, एकछिन अरू विश्राम गरौँ, अब चाँडै यो प्लेट सकिएला जस्तो लागेन। त्यसैले आज रातभरिमा भए पनि यो सुन्नु पर्ला।
अब एकछिन हामी सबै मिलेर रातिका लागि बत्ती, माइक, तम्बु तथा खानाको बन्दोबस्तमा लाग्छौँ। 2 घन्टा यसलाई स्थगन गरौँ। केटाहरूको कुरालाई प्रज्ञ टीकाराम अर्यालले समर्थन गर्दै भन्नुभयो, भाइहरूको विचार अत्यन्त राम्रो छ। यसलाई जथाभावी छाड्न मिल्दैन, खोल्नै नहुने खोलियो, सुन्न थालिहाल्यौँ। यो हाम्रो भाग्य पनि रहेछ, तर अब यसलाई लगातार पढेर सक्नै पर्छ। रातको सुरक्षा प्रबन्ध तथा अन्य आवश्यक सुविधाको व्यवस्था गर्न एक क्षण वाचन रोक्नु राम्रै प्रस्ताव छ। हामी पनि केही समय कार्यालय पुगेर आउँ, होइन त खड्काजी? उहाँले एसएसपी शिवकुमार खड्कासँग भन्नुभयो। हिँडौँ भने त्यस्ता कुरा छोडेर कसरी हिँड्नु, बसौँ भने घरमा पनि केही बताएको थिएन। सरसल्लाहपछि काठमाडौँका लागि समाचार फ्याक्स गर्न भद्रपुर जान लागेका साथीहरूलाई घरमा फोन गर्ने जिम्मा दिई बस्ने निर्णय गर्यौँ। बस्ने त भयौँ, तर त्यो गाउँमा खाने पो कहाँ? तर हाम्रो खानेको समस्या पनि एकैछिनमा समाधान भयो। भद्रपुरकै गैर सरकारी संस्था नागार्जुन बहुद्देश्य विकास परिषदले त्यस रात त्यहाँ बस्ने सम्पूर्ण श्रोताहरूलाई खानाको व्यवस्था गर्ने भयो। हामी ढुक्क भएर आङ तन्काउँदै उत्खनन क्षेत्र वरिपरि भ्रमण गर्न लाग्यौँ। हामी साह्रै अचम्मित भएका थियौँ। त्यो ठाउँमा त्यस रूपमा भेटिएको बाकस र त्यसभित्रको कथाले हामी चकित भयौँ। एउटा अनौठो पुराणको उत्खनन भइरहेको थियो त्यो बाकसमा। अहिलेसम्म पाइएका पुराणहरूको कथासँग पटक्कै नमिल्ने कथा विकसित भएको थियो। राधा आफैले लेखेको यस कथामा सत्यताको अंश बढी भए जस्तो लाग्यो हामीलाई। कथा अघि बढिरहेकाले टुङ्गोमा पुग्ने कुरा त थिएन, तर सुनिए जतिले नै पनि कथा अर्कै दिशातिर गइरहेको थियो। जब कृष्ण र बलराम अक्रूरजीको रथमा चढेर मथुरा जानुपर्नेमा भूमिगत भए, कथाले यहाँदेखि अर्को रूप लियो। कंसको वध नै नयाँ ढङ्गले हुने लक्षण देखियो। घुम्दै हामी फेरि एउटा मानव झुन्डमा पुग्यौँ। त्यहाँ पनि त्यही कथाका विषयमा चर्चा भइरहेको थियो। कोही भनिरहेको थियो, व्यासजीले कथा लेखिरहँदा निर्ममतापूर्वक छोडिएकी पात्र राधाले यहाँ आएर व्यासजीलाई सङ्कटमा उलिछन्। जुन पात्रलाई उनले खासै महत्त्व दिएनन्, तर त्यही पात्रले गरिरहेको यत्रो महत्त्वपूर्ण काम त पुराणले पचाइदिएको रहेछ नि। कृष्ण र बलरामलाई तिलस्मी जादुगरी ऐयारी जस्तो बनाएर कथा लेख्ने व्यासलाई अब यो पुस्तक कुनै दिन प्रकाशित भए सङ्कट पर्ने भयो। व्यासलाई के सङ्कट पर्नु, तिनी अब भए पो। किन र अष्टचिरञ्जीवी भनी चिनेका मध्ये व्यासजी पनि एक हुन् नि, कतै कुनै रूपमा बाँचेकै पनि त हुन सक्छन्। यस कथामा सुशीला भन्ने त भिलेन पसेकी रहेछ नि अघि। सबैजना हाँसे गललल। अब भेला रमाइलोतिर मोडियो। अर्कोले भन्यो, राधाभन्दा धेरै चालु रहेछ सुशीला। उरन्ठेउला केटाहरूको जमात थियो। हामीले त्यस जमातलाई पनि छोड्यौँ। धेरैजसो मानिसहरू साधु बाबालाई नै घेरेर बसिरहेका थिए। साधु बाबा पनि एकदम प्रसन्न चित्तले प्रस्तुत भइरहेका थिए। साधु बाबाको अनुहार हेर्दा लाग्थ्यो तिनी जीवनमा पहिलोपल्ट यति प्रसन्न हुन पाएका हुन्। उनको अनुहारको कोष कोष रमाइरहे झैँ लाग्थ्यो। उनी बोलिरहेका थिए, सत्य एउटै हुँदैन कहिले। सत्यहरू छिनछिनमा बदलिरहन्छन्। देखेको सत्य, सुनेको सत्य र भोगेको सत्यमा सधैँ फरक हुन्छ। आफ्नो ठाउँमा ती सबै सत्य भएरै पनि एकअर्कामा बाझिएका हुन्छन्। अस्तित्वमा आएको प्रत्येक वस्तुको प्रथम शर्त रहन्छ उसको त्यहाँ हुनुको सत्यबोध। ऊ छ, यो सन्देश प्रसारण गर्नु उसको प्रथम कर्तव्य पनि ऊ हुनु नै प्रथम सत्य हो। तर उसको बोध, चेत र अनुभूतिको एकल उपस्थिति अर्काका निम्ति मिथ्या बोध पनि हुन सक्छ। बुझ्नुपर्ने कुरा छ वस्तु वा व्यक्तिको हुनुलाई। हुनुबाट भएकामा सत्य फरक पर्दै जान्छ। यस कथामा पनि हामीले बुझिआएको सत्य भत्किएको देखिरहेछौँ। पढिआएको कथा भत्किरहेको छ। यो भत्किएको तर हामीले बनाएकै गलत भएकाले भन्ने प्रमाणित गरिरहेछ कथाले। आफूले बुझेको सत्य पनि बुझाएको चेतको सीमासम्मको हुनाले छिनछिनमा यो फरक पर्दै जान्छ। झन् इतिहास र पुराण त धेरै परको वा टाढाको कुरा हो। साधु बाबा साधारण व्यक्ति होइनन् भन्ने कुरा प्रमाणित भइसकेको, तर यी को हुन् त, यहाँ कसरी आइपुगे भन्ने अर्को रहस्य पनि हुर्कँदै थियो। अनेक अनुमानहरू हुन थालेका थिए मानिसहरूबीच। कोही भन्थे यी मान्छे सुभाष चन्द्र बोस हुनुपर्छ। भारतको स्वतन्त्रताको आन्दोलनमा हराएका सुभाष चन्द्र बोसका बारेमा अनेक किंवदन्ती छन्। अर्को भन्थ्यो कहाँ सुभाष चन्द्र बोस त खप्तड बाबा पो हो भन्छन् त, तिनी त मरि पनि सके। कोही भन्थ्यो यी मान्छे कि विदेशी गुप्तचर हुन् कि सरकारी गुप्तचर। आफ्ना अनुमानहरू प्रसारण भइरहेका थिए त्यहाँ। कोही युवाहरू माइक जडान गर्न लागे, तम्बु र बत्तीको प्रबन्ध मिलाउन लागे। मनमा त्यसै त्यसै एक किसिमको हर्क लागिरहेको थियो। जीवनमा साह्रै महत्त्वपूर्ण कुरा प्राप्त हुन लागेको अनुभव भइरहेको थियो। लेखनाथले भन्यो, हेर केटा, यो कथाले सारा पूर्व मान्यता र भत्काउने भयो। व्यासजीका अनुमानहरू खस्ने भए। हुन त विघटनको सिलसिला हाम्रो पूर्वीय अध्यात्म साहित्यमा साह्रै दह्रो भएर बसेको छ। शिवपुराणमा वर्णित सत्यदेवीको आत्मदाहको कथाले विघटनको सबैभन्दा शक्तिशाली मिथकको निर्माण गर्छ। प्रेमले सम्पूर्ण ज्ञानलाई कसरी छोप्छ भन्ने एउटा शक्तिशाली उदाहरण छ यो। कसरी? मैले सोधेँ।
उसले भन्यो, सृष्टिको आदि पुरुष मानिन्छ पुराणमा शिवजीलाई। ब्रह्मा र विष्णुभन्दा पनि पुरातन उपस्थिति छ शिवको यहाँ। स्वयं सृष्टिकर्ता रहेका शिवलाई शरीरको नश्वरता र क्षणिकताको ज्ञान नहुने भन्ने कुरै हुँदैन। तर सत्यदेवीले मानवीय अहमका लागि आफूलाई जित्न नसकी यज्ञकुण्डमा हामफाली आत्मदाह गर्दाको मृत शरीर बोकी शिवजीले संसार भ्रमण गरे। मरेकी पत्नीको शरीरको मोहमा डुबेको शिवको त्यो अवस्था भनेको प्रेमद्वारा ढाकिएको ज्ञानको कारुणिक स्थिति हो। अन्धता लीला त्यो त हो, मैले भने। उसले थप्यो, अनि कुहिएको सत्यदेवीको लासबाट ठाउँ ठाउँमा अङ्गपतन हुँदै झर्दै गएर ती ती स्थानमा तीर्थ बन्यो भन्ने कथा छ। सत्यदेवीको शरीरको विघटनबाट अर्कातिर तीर्थहरूको निर्माण भएको मिथक छ। विनिर्माणको यो एउटा सुन्दर उदाहरण देख्छु म त। शिवको शिवत्वको विनिर्माण भई प्रेमको अमरत्वको स्थापना भयो। सत्यदेवीको एक एक अङ्गपतनले आस्थाको अनेक मन्दिर पनि बन्यो। हामी यस्तै गम्भीर विमर्शहरू गर्दै यताउता घुमिरह्यौँ। समाचार फ्याक्स गर्न भद्रपुर गएका पत्रकार साथीहरू पनि फर्किएर आए। उनीहरूले खबर ल्याए, बाटोमा सयौँ मानिसहरू यतैतिर आउँदैछन्। चारैतिर हल्ला फैलिसक्यो। कञ्चनजङ्घा एफएमले पनि यो समाचार प्रसारण गरेपछि छेउछाउका मानिसहरू जहाँ जहाँ थिए त्यहीँ त्यहीँबाट हातको काम छोडी यतैतिर कुदिरहेका देख्यौँ बाटामा। आज राति यहाँ साह्रै भिड हुन्छ जस्तो छ। हामीले सिडिओ साहबलाई खबर गरेका छौँ, उहाँले राम्रो सुरक्षाको व्यवस्था गर्छु भन्नुभएको छ। नभन्दै बिस्तारै मानिसहरूको भिड पहाडमा भएको वर्षाले बिरिङमा आएको बाढी झैँ देखियो। मन्दिर परिसर खचाखच भयो। उत्खनन स्थलतिर जान मनाही थियो। मानिसहरू मन्दिर पछाडिको खाली जमिनतिर जतासुकै बस्न थाले। स्वयंसेवकहरूले केही अरू साउन्ड बक्सको व्यवस्था गरे। पछि आएका मानिसहरूमा एकदमै कौतूहल थियो। प्राय सबैजना साधु बाबालाई हेर्न चाहन्थे। बिहानको भन्दा पनि पसलहरू बढेका थिए। त्यहाँ अघोषित मेला लागिरहेको थियो। मानिसहरूलाई खान समस्या थिएन। जाँड रक्सीको भने पूर्ण प्रतिबन्ध लागेको थियो। कथा सुरु नहुन्जेल त्यहाँ उपस्थित मानिसहरू विभिन्न झुन्ड बनाई भजन गाउन थालेका थिए। कतै साई भजन, कतै सन्तोषी भजन, कतै कृष्ण आदिको भजन प्रारम्भ भएको थियो। समाजमा रहेका विभिन्न धार्मिक सम्प्रदायहरू आफ्नो प्रचारमा जुटिसकेका थिए। तथापि कृष्ण र राधालाई हेर्ने दृष्टिकोण त्यहाँ खजमजिएको थियो। भागवतले सजाएका कृष्ण केही अनावृत हुँदै थिए। सर्वशक्तिमान देवता, चमत्कारी आदिका रूपमा उभिएका कृष्ण साधारण मान्छे जस्तो लाग्न थालेका थिए। कृष्ण भक्तहरूलाई यो राधाको कुरा नमिले जस्तो बोध हुँदै थियो। जे होस्, एक किसिमको कौतूहल र अन्यलमा परेका थिए उपस्थित अधिकांश मानिसहरू। बत्ती, माइक र पालको पूर्ण प्रबन्ध भइसक्दा साँझको 7 बजिसकेको थियो। मन्दिरमा साँझको आरती सुरु भयो। आरतीमा सम्पूर्ण उपस्थितहरूले भाग लिए। बाबाजीलाई फलफुल तथा दुधको प्रबन्ध गराइयो। धेरैजसो मानिसहरू खाएर आएका रहेछन्। बिहानदेखि नै त्यहाँ उपस्थित टाढाका मान्छेहरूका लागि खानाको प्रबन्ध भएछ। पालै पालो खाना खाँदै मानिसहरू आएर श्रवणस्थलमा पलेटी कसेर बस्न लागे। दिउँसैदेखि व्यवस्था गरेको पत्रकार परिसरमा गएर बस्यौँ हामी पनि। माइकमा घन्किरहेको भजन बन्द गरी कसैले सम्बोधन गर्यो, आदरणीय जनसमुदाय, आज एकाएक यस ठाउँमा अव्यवस्थित ढङ्गले उपस्थित भएका छौँ। यो अव्यवस्था भित्रैबाट एउटा व्यवस्था बनाउनु परेको छ। एउटा आश्चर्यजनक उपलब्धि प्राप्त भएको छ हामी महेशपुर पृथ्वीनगरवासीलाई। हजारौँ वर्ष पुरानो समाजको जिउँदो तस्बिर प्राप्त भएको छ। गर्व गरौँ, यसलाई हामी पहिलोपल्ट सुन्ने सौभाग्य पाएका छौँ। अपरिचित साधु बाबा हाम्रा मार्गदर्शक हुनुभएको छ। उहाँसँग पनि परिचय हुने नै छ भविष्यमा। आज रातभरि हामी यहीँ बसी कथा सुन्नेछौँ। उब्रिएको समय भजन कीर्तनमा बिताउनेछौँ। यहाँ कुनै डर छैन, हामी पूर्ण रूपले सुरक्षित छौँ। उनको सम्बोधनलाई सबैले ताली पिटेर स्वागत गरे। बिस्तारै माउथ पिस बाबाको अगाडि लगेर व्यवस्थित गरियो। मानिसहरू चुपचाप सास रोकेर बसे झैँ लाग्थे। बाबाले आफ्नो पाठ पुनः प्रारम्भ